एउटै जग्गामा दुईजनाको धनीपुर्जा, त्यो पनि वर्षौँदेखि। अनि कसरी भयो यो? र अझै अर्को कुरो के छ भने वर्षौँदेखि जङ्गल फाँडेर जो मान्छे बसिरहेका छन् तिनीहरूको जग्गामा अर्कै मान्छेको धनीपुर्जा। अचम्म लाग्छ होला। यो मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिकाको विषय हो। अब यो कसरी हुन पुग्यो त? हामी यो विषयमा पनि तपाईँहरूमा आज जानकारी लिएर आएका छौँ। अचम्म नमान्नु होला, यहाँ एकजनाको होइन हजारौँ घरधुरीको चाहिँ समस्या यही छ, जहाँ चाहिँ जग्गा एक ठाउँमा छ, धनीपुर्जा दुईजनासँग छ, दुईटा धनीपुर्जा एउटा जग्गा। अचम्म लाग्छ होला। अनि अर्को कुरो, तपाईँ वर्षौँदेखि बसिराख्नु भएको छ तर त्यो जग्गा अर्कैको नाममा छ, जो मान्छे बसिरहेको छ अहिले अर्कैको नाममा धनीपुर्जा छ भन्ने बित्तिकै अचम्मित होइन, महा अचम्मित भएको छ। पथरी बजार प्राय पूर्वका मानिसहरूलाई सबैले थाहा छ होला। अव्यवस्थित सहर त हो, तर अव्यवस्थित सहरमा एउटा मात्रै कोठा भएको घर पनि 3 तलासम्म उभ्याएर बनाइएको छ। अव्यवस्थित सहर हो, यो सहरलाई व्यवस्थित बनाउनका लागि के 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 आए, तर अहिले जति पनि बजार देखिएको छ त्यो सबै के छ त, वनको नाममा जग्गा रहेछ। अब अहिले बालेन सरकारले सुकुम्बासी व्यवस्थापन गर्ने भनेर जुन निर्णय आइसक्यो, अनि अहिले सबै माहौल यसरी तातेर आयो कि यसरी तातेर आयो। पथरी बजार त हामीले देख्यौँ वनको नाममा जग्गा रहेछ, अनि अव्यवस्थित तरिकाले सहर पनि बसेको हामी देख्न सक्छौँ, जहाँ चाहिँ एउटा कोठा मात्र हुन्छ, एउटा प्यासेज हुन्छ, 3 तलासम्म घर पनि उठाएको हुन्छ, अनि बजार पनि अस्तव्यस्त त त्यस्तै हो, व्यवस्थित तरिकाको छैन। तर अझै जटिल कुरो चाहिँ भित्रको के रहेछ भने पहिल्यैदेखि जङ्गल फाँडेर बसेका मानिसहरू छन्, उनीहरूको नाममा धनीपुर्जा छैन, तर धनीपुर्जा अर्कै मान्छेको नाममा छ, त्यो पनि धेरै वर्षपछि आएछ। कसरी आयो? अचम्म लाग्छ होला। अचम्म नमान्नुहोस्, एकजनाको होइन, 5000 भन्दा धेरै घरधुरीको सुकुम्बासी र अव्यवस्थित तरिकाले बसेका, अनि त्यसपछि दोहोरो मुद्दा परेका, यानि कि दुईटा धनीपुर्जा भएको अनि एउटै जग्गामा दुईटा धनीपुर्जा भएको। अर्को कुरो चाहिँ जो पहिल्यैदेखि भोगचलन गरिरहेको छ उसको नाममा केही पनि छैन, अर्कैको नाममा धनीपुर्जा छ। हो, यस्तो किसिमको समस्याहरू कचाकुचुक जोड्दाखेरि करिब 10,000 भन्दा धेरै घरधुरीहरू रहेछन्। अब यो समस्याको समाधान कसरी होला अनि यो समस्या कसरी आयो त? 30-32 सालको कुरा आउँछ होइन, त्यति बेलादेखि जङ्गल फणाली गरेर बसेकाहरू अहिले पनि उनीहरूले त्यही जग्गा चाहिँ भोगचलन गरेर बसिरहेका छन्, तर उनीहरूको नाममा उनीहरूले भोगचलन गरेको त्यो जग्गा चाहिँ अरूकै नाममा चाहिँ धनीपुर्जा छ भन्ने कुरा आएको छ नि।
हजुर,
यो कस्तो हो? यो चाहिँ
के हो भन्दाखेरि तपाईँको चाहिँ मैले धेरै तपाईँको चाहिँ अब जस्तो कोशी टप्पु सट्टा भर्ना अन्तर्गत अनि त्यस पछाडि सर्दु जलधार अनि हङ्से दुम्से है।
झापाको हजुर।
अब तिनीहरूलाई त्यहाँबाट चाहिँ तपाईँको निकुञ्जको लागि होइन, विशेष गरेर चाहिँ अब स्थानान्तरण गर्ने भन्ने कुरा रहेको थियो। स्थानान्तरण गर्ने कुरामा सरकारले त्यस्तो खालको चाहिँ एउटा होइन मापदण्ड बनाएर चाहिँ केचना सट्टा भर्ना अन्तर्गत होइन यहाँ चाहिँ अब पथरी संसरे भित्र पर्छ।
हजुर। हजुर।
अब त्यसमा सट्टा भर्ना पाउनेले अब धेरैले भनेको चाहिँ पाएर पनि बसेका छन् र कतिपय चाहिँ त्यतिखेर अब जङ्गल झोडा है अब यो स्थितिको अवस्थामा थिएन।
हजुर।
त्यसोभन्दा खेतीयोग्य जमिनको अवस्था पनि होइन त्यो अवस्थामा थिएन, अब जङ्गली अवस्था थियो। हेर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ डाँडा काँडा होइन अग्लो होचो यस्तो देखेपछि अलिकति समतल भूभाग पनि रहेको, अब फेरि अलिकति के भन्दाखेरि तपाईँको चाहिँ विशेष गरेर पानी होइन अलिकति पानी भएको क्षेत्र सिमसार त्यस्तो देखिन्थ्यो।
सिमसार
त्यो अवस्थामा धेरैले होइन सट्टा भर्न पाएकाहरूले लिएर पनि बसे, बाँकी केहीले भनेको यो जग्गा मन होइन नपर्ने अथवा चाहिँ हामीहरूलाई उपयुक्त अन्य ठाउँमा व्यवस्था गर्नु पर्यो भनेर छोडेर पनि गएको थिए। अब त्यसो हुँदाखेरि त्यतिखेर जसले पाए तिनीहरू बसेका छन्। अनि पछाडिबाट चाहिँ तपाईँको चाहिँ जति पनि यहाँ भनेको चाहिँ सुकुम्बासी अथवा चाहिँ होइन सुकुम्बासीहरू चाहिँ त्यतिखेर नेपाल अथवा चाहिँ श्री पाँचको सरकार अथवा नेपाल सरकार त्यतिखेरको सरकार थियो,
हजुर, राजाको पालामा त श्री पाँचको
राजाको पालमा श्री पाँचको सरकारको कार्यकालमा तत्कालीन सरकारहरूले जति पनि भनेको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि होइन आवश्यक नीति कार्यक्रमहरू तयार पारेको थियो। त्यो अन्तर्गत बसोबासी गर्ने बसोबास होइन गर्ने बसोबासीहरू चाहिँ अहिलेसम्म पनि यहाँ बसिरहेको अवस्था छन्, धेरै छन्।
यिनीहरू जङ्गल फाँडेर पनि बसे पहाडदेखि आएर।
उनीहरूले भनेको आफै होइन अब तपाईँको चाहिँ पहाड भयो अथवा चाहिँ आफ्नै समस्याले, हरेक समस्याले होइन, कतिले चाहिँ के भन्दाखेरि त्यतिखेरको झोडे नेताहरू पनि यहाँ पाइन्छ। जस्तै झोडे नेता कसलाई भनिन्छ भन्दाखेरि नेपाल सिंह धिमालको कारबाहीभित्रको जग्गा 151 बिघा पर्छ, जसमा भनेको चाहिँ 119 परिवारलाई होइन व्यवस्थापन गर्ने प्रयोजनको लागि उसले एउटा कारबाही प्रक्रिया बढाएको थियो र सो नेपाल त्यतिखेरको श्रीपाद सरकारले त्यसलाई स्वीकृत गरेर चाहिँ अगाडि बढाएको थियो।
जोडे नेता भन्नाले नेपाल सिंह धिमालले।
त्यसो हुँदाखेरि त्यतिखेर उसले के गरे भन्दाखेरि जो उसले उसको कारबाहीभित्र होइन तपाईँलाई चाहिँ अब कतिलाई भनेको चाहिँ पैसा लिएर के दिएर चाहिँ तपाईँहरूकै नाममा होइन नाप नक्सा गरी दर्ता होइन धनी पूर्जा दिने भन्ने व्यवस्था होइन, त्यही अनुरूप भनेको चाहिँ बसाइएका बसोबासीहरू 119 परिवार हो।
हजुर।
अब त्यो कारबाहीभित्रको जग्गामा बस्ने जो बसोबासीहरू थिए ती बसोबासीहरूलाई चाहिँ तपाईँको उनीहरूकै नाममा नाप नक्सा गरिएन, अब त्यो फिल्डमा पनि नापिएन, अब बाहिरी कित्ता काट गरेर होइन तपाईँको चाहिँ कोठैबाट चाहिँ अब त्यतिखेरको आयोग अध्यक्ष तुङदोज खाँड होइन आयोग अध्यक्ष थियो, उसले 42 सालमा भनेको चाहिँ पूर्जा उसको कार्यकालमा वितरण भइरहेको भन्ने चाहिँ होइन भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि यहाँ बसोबासीहरूले चाहिँ एक किसिमको चाहिँ अब त्यतिखेर 42 सालमा राजा वीरेन्द्र विराटनगरमा सवारी हुँदा बखत अब यो चाहिँ हामी बसोबासीले होइन वास्तवमा चाहिँ पाउनुपर्ने जग्गा हाम्रै नाममा नाप नक्सा भएर होइन धनी पूर्जा पाउनुपर्ने उनौ व्यक्तिहरूको नाउँमा चाहिँ अब पूर्जा वितरण भइरहेको भन्ने सुन्नमा आएको र त्यही गरिरहेको पनि पाइयो। हामी अन्यायमा पऱ्यौँ। त्यसो हुँदाखेरि हामीहरूले न्यायोचित किसिमले हामीहरूलाई होइन चाहिँ अब त्यो जसले पूर्जा होइन अनधिकृत रूपले प्राप्त गरेका छन् त्यसलाई खारेज गरेर हाम्रै नाममा नापी दर्ता कायम गराइदिनु हुनको लागि चाहिँ बिन्ती पत्र मार्फत आफ्नो समस्या राखेपछि त्यो आयोग अध्यक्षलाई राजदरबार सचिवालयमा चाहिँ बोलाएर तपाईँको बयान लियो।
हजुर।
बयानमै भनेको चाहिँ उसले के भन्यो भन्दाखेरि मैले वितरण गरेको होइन, अनि कसको चाहिँ त्यो पूर्जामा त सही छ, कसको हो त्यो भन्दाखेरि मेरो होइन, अब कसैले कृत्य गरेर होइन अब मेरै नाममा चाहिँ होइन अब यो गर्यो भने चाहिँ त्यतिखेरको तत्कालीन होइन मालपोतको चाहिँ शाखा अधिकृत राधाकृष्ण बर्तौलाले चाहिँ गरेको हो, म यो कुरामा म जान्दिनँ भन्ने खालको कुरा गरिसकेपछि त्यो राधाकृष्ण बर्तौलालाई होइन अब त्यो कुरा राधाकृष्ण बर्तौलाले थाहा पायो। थाहा पाइसकेपछि राधाकृष्ण बर्तौला चाहिँ इन्डिया भागेको र पछाडि भनेको चाहिँ होइन तपाईँको विभागीय कारबाही गरेर निलम्बन समेत गरिएको र त्यहाँ त्यस पछाडि त्यो आयोग अध्यक्ष मार्फत पुनः भनेको चाहिँ अनधिकृत रूपले अब राधाकृष्ण बर्तौलाले बाँडेको पूर्जा होइन सबै खारेज गरेर जो जो त्यहाँ वास्तविक बसोबास गरेका बसोबासीहरू छन् उसैको नाममा चाहिँ पुनः नापी दर्ता कायम गरिदिनु भनेर चाहिँ तपाईँको हुप्रा बक्स भएको थियो।
त्यति बेला
त्यो हुप्रा बक्सको सन्दर्भमा पनि हाम्रो अब होइन तपाईँको चाहिँ यहाँको चाहिँ अब बसोबासीहरूले अथवा बसोबास गर्ने बसोबासीहरू अग्रजमध्ये ती अग्रजहरूले चाहिँ त्यो विषयलाई त्यति प्राथमिकता साथ अगाडि पनि बढाइएन र पछाडि त्यो चाहिँ हरायो भन्ने कुरा आयो।
त्यसलाई वास्ता पनि गरेन त्यति।
हराउने मध्ये केही होइन हाम्रो अब अग्रज त्यतिखेरको चाहिँ अभिभावकज्यूहरू हुनुहुन्थ्यो, त्यतिखेर नेतृत्व गर्ने व्यक्तिहरूले हराइसकेपछि यो समस्या जिउको त्यो रह्यो।
अलिक फटाइ थियो कि क्या?
हराए पनि होइन त्यसको चाहिँ प्रतिलिपि पाउने व्यवस्था थियो, त्यो प्रक्रिया पनि अवलम्बन नगरेको कुरा चाहिँ हो। अब यो एक किसिमको समस्या हो यो।
अब अहिले आएर अब त्यति वर्षौँदेखि बसिरहेको, भोगचलन गरिरहेको, अहिले त कति पुस्ता नै भइसक्यो, 50 वर्ष भइसक्यो होइन।
50 वर्ष भइसक्यो, आधा शताब्दी। हजुर
मान्छे यहीँ जन्मेर यहीँ बुढो पनि भएर कतिपय मरि पनि सके होइन।
हजुर हजुर।
अब अहिले आएर त्यो जग्गा जस्तो अब मानौँ उहाँ बसिराख्नु भएको छ, घर गरिराख्नु भएको छ, खेती छ, त अब उहाँको चाहिँ घर जग्गा खेती अहिले आएर अर्को मान्छेले चाहिँ यो जग्गा मेरो हो भनेर धनी पूर्जा देखाउँदाखेरि त उहाँहरूमा त साँच्चीकै वज्रपात परेको छ होइन। अब यो विषयलाई चाहिँ आएर अहिलेसम्म आएर चाहिँ राज्यबाट चाहिँ के कसो तपाईँहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढेका छन् र अहिलेसम्म चाहिँ कस्ता कस्ता प्रक्रियाहरू भए? सुनुमाको अलिअलि कुटपिट पनि भएको कुराहरू पनि छ यहाँनिर।
होइन, यस्तो छ, अब त्यो जति पनि अब बाहिरी पूर्जा बोकेका होइन गिरोहहरू छन्, ती माफियाहरू चाहिँ कतिपयलाई चाहिँ अब सिधा सादालाई झुक्क्याएर होइन तपाईँको चाहिँ यहाँ फल्ना ठाउँमा छ भनेर अब होइन कसैले नदेखी होइन अब उनीहरूलाई ल्याउने देखाउने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो जग्गा हो, तपाईँले चाहिँ अब होइन तपाईँको नाममा अब पास गरिदिन्छौँ, अब यति बैना बट्टा होइन यति होइन तपाईँलाई चाहिँ अब सस्तोमा यो जग्गा पाइँदैन भनेर यसरी चाहिँ झुक्क्याएर ल्याएर आएको अवस्था।
हजुर। तर अहिले त कुरा के आएको छ भने
अनि त्यस पछाडि अब यहाँको चाहिँ अवस्थित बसोबासीहरूले चाहिँ ती कुरा थाहा पाइसकेपछि तपाईँको साङ्गतिक होइन तपाईँको चाहिँ अब भौतिक होइन रूपले आक्रमण गर्ने के के गर्ने होइन यस्ता खालका पनि भयो।
होइन, अहिलेको कुरा चाहिँ के आएको छ भने जब राजा वीरेन्द्रले कोशी टप्पु र यता झापाको दुम्से होम्से दुम्से लगायतको कुराहरूलाई चाहिँ लिएर सट्टा भर्ना गर्नको लागि चाहिँ त्यति बेलै चाहिँ धनी पूर्जा दिएको हो भन्ने खालको कुराहरू आएर चाहिँ अलिकति यो दोहोरो विवाद भन्नेको।
हङ्से धुम्से लगायत चेलीवासीहरूमा छैन छैन। जस्तो 28 होइन 30-32 साल अथवा 35-36 सालदेखि बसोबास गर्ने बसोबासीहरू अथवा त्यो त्यतिखेरको बसोबासीहरूले चाहिँ आवाद कामद गर्नलाई धालफाँड पनि गरे हो।
हजुर।
अनि त्यस पछाडि खेतीयोग्य जमिन पनि बनाएका हुन्। त्यसपछि खेतीयोग्य जमिन बनाइसकेपछि आफ्नो होइन सम्पूर्ण परिवार भनेको त ती आश्रित थिए। अब पछि मात्रै 42-43 सालमा मात्रै भनेको चाहिँ ती व्यक्तिहरूले पूर्जा प्राप्त गरेका छन्। धेरै चाहिँ त्यो
त्यो पूर्जा चाहिँ कसरी प्राप्त गरे? त्योभन्दा अगाडिदेखि नै मान्छेहरू त बसिरहेका थिए, यहाँ आएर नापजाप गरेर पाए कि कसरी?
होइन होइन नापजाप गरेनन्, नगरिकन होइन बाहिरी कित्ता काट गरेर होइन तपाईँको चाहिँ कोठाभित्रबाट चाहिँ त्यो चाहिँ पूर्जाहरू चाहिँ वितरण गरेको अवस्था हो। अघि मैले पनि भने धेरैको समस्या। अब जस्तो हाम्रो 151 बिघा नेपाल सिंह धिमाकसँग सम्बन्धित विषय भयो, अब यो चाहिँ सुकुम्बासी अन्तर्गतको भन्ने खालको कुराहरू आएको छ होइन। अब अर्को विषय भनेको चाहिँ तपाईँको त्यही हो। अब अर्को चाहिँ अब सट्टा भर्नासँग सम्बन्धित विषयहरू छन्।
अहिले सट्टा भर्नासँग सम्बन्धित विषय चाहिँ पथरीको कतिवटा वडालाई चाहिँ भेट्छ होला?
अब यसमा 7वटा वडा पर्छ। जस्तो 1, 5, 6, 6मा पनि थियो होइन, 5 जम्मा 8वटा वार्डमा हो, 6मा पनि थियो केही होइन, केही छ, 5मा छैन, 1मा छैन, बाँकी सम्पूर्ण वार्डमा भनेको चाहिँ यही खालको होइन एउटाले चाहिँ अब होइन एउटाले पूर्जा बोक्ने अर्कोले भोगचलन गर्ने को जग्गाहरूको समस्या चाहिँ रहेको छ।
समस्या जम्मा जम्मी
जम्मा भनेको 7वटा वार्डमा चाहिँ छ समस्या।
7वटा वडामा छ अहिले बसोबास अर्कै मान्छे छ वर्षौँदेखि, तर धनी पूर्जा अर्कैको नाममा छ।
हो हो।
त मलाई यही कुरा बुझ्न गाह्रो भयो कि ल यत्रो धेरै वडामा उनीहरूले चाहिँ मानव सट्टा भर्नाको शीर्षकमा उनीहरूले धनी पूर्जा पाए होइन, तर त्योभन्दा अगाडिदेखि बसोबास गरिरहेको मान्छेहरूको जग्गामा धनी पूर्जा चाहिँ कसरी पाए र किन दिए भन्ने कुरो हो कि?
अब त्यतिखेरको के थियो भन्दा नि मैले अघि भने अब यो झापा पुनर्वास आयोगहरू पनि थियो। त्यो झापा पुनर्वास आयोगले चाहिँ होइन सट्टा भर्नासँग सम्बन्धित विषयहरूलाई होइन तपाईँको चाहिँ टुङ्ग्याउनलाई चिट दिने व्यवस्था थियो। चिट पनि भनेको तपाईँको 1 नम्बरी र 2 नम्बरी अब होइन, दुई किसिमको चिट।
दुई किसिमको।
अब 1 नम्बरीले अब पाइहाले होइन, तपाईँको 2 नम्बरीले के गरे भन्दाखेरि जस्तो जो भनेको त्यहाँबाट चाहिँ होइन तपाईँलाई चाहिँ सट्टा होइन दिनको लागि होइन यो क्षेत्रमा भनेको उसलाई चिट दिन्थ्यो, त्यो 1 नम्बरी भइहाल्यो।
एक नम्बरी चाहिँ कस्तो हो?
2 नम्बरी चाहिँ के हो भन्दा त्यसमा चाहिँ त्यही नाममा फेरि होइन अब उताबाट चिट पनि नपाउने, उसको लगतमा पनि नाम छैन, केही छैन। त्यसो हुँदाखेरि उसले पनि सेटिङको आधारमा चाहिँ चिट प्राप्त गर्ने, जो त्यतिखेरको चाहिँ भूमाफियाहरू थिए तिनीहरूले चाहिँ त्यो हिसाबले पनि तपाईँको यो जग्गाहरूको पूर्जा चाहिँ पछाडि यिनीहरूले बनाएको देखिन्छ अनाधिकृत रूपले।
र निजहरूले प्राप्त गरेको पूर्जाको स्रोत पनि खोलिँदैन। लगभग भनेको चाहिँ 80-90% जति पनि पूर्जाहरू छन् त्यस्ता बाहिरी बोकेर हिँडेका ती पूर्जाहरूको चाहिँ स्रोत खोलिँदैन। हो, त्यो अब त्यो किन भन्दाखेरि स्रोत त खोलिनु पर्यो नि त। अब कहाँबाट स्थानान्तरण भएको होइन, अब कुन ठाउँको सट्टा हो, त्यहाँको लगत कट्टा गरियो कि गरिएन भन्ने सन्दर्भमा पनि होइन हामीहरूले हेर्नुपर्ने हुन्छ।
हजुर,
धेरैको लगत कट्टा पनि गरिएको छैन, एक स्रोत पनि खोलिँदैन। त्यसो हुँदाखेरि अब मैले यही विषयमा भने दिल्ली पर्साई समेत 29 जनाले चाहिँ सर्वोच्च अदालतमा होइन उनीहरूले चाहिँ के भन्दाखेरि अब अहिलेको हालको पत्री शनिश्चरी 10 मा अलिक बढी जग्गा छ, त्यो 29 जना परिवारले चाहिँ हामीले प्राप्त गरेको श्रेष्ठ बमोजिमको जग्गाको होइन जग्गामा चाहिँ उनौ व्यक्तिहरू चाहिँ बसोबास गरेकोले ती बसोबासीलाई उठाएर आफ्नो हक बोक कायम गरी पाऊँ भनेर सर्वोच्चमा अदालत होइन मा चाहिँ अब रिट दायर गरेका थिए।
भनेर हजुर।
अब पछाडि त्यो रिटमा पनि होइन त्यो चाहिँ अब मुद्दामा पनि हेर्ने भने तपाईँको नेपाल सरकारको चाहिँ होइन महाधिवक्ताको कार्यालयको रायसहित तपाईँको चाहिँ 77 साल फागुन 21 गतेको आदेश छ। त्यो आदेशमा ती 29 जनाले होइन प्राप्त गरेको श्रेष्ठ अथवा पूर्जाको स्रोत नखोलिने होइन नखोलिने भएकोले निजहरूले होइन दाबी गरेको हकबुक चाहिँ कायम गर्न नसकिने भन्ने बेहोराको चाहिँ आदेश पनि गरेको पाइन्छ। त्यसो हुँदाखेरि त्यो र पनि भनेको चाहिँ तपाईँको चाहिँ अब यो नेपाल सरकार होइन को चाहिँ अब पक्षमा बसोबासीको पक्षमा नेपाल सरकार मौन बसे। अनि त्यस पछाडि भनेको चाहिँ अब समयमै भनेको चाहिँ होइन त्यो पुनरावेदन गर्नुपर्ने स्थिति पनि हुन्थ्यो। अब 35 दिन या 45 दिन 90 दिनभित्र एउटा प्रक्रियामा फेरि जानु पर्थ्यो होइन।
हो, हजुर हजुर हजुर।
अब उनीहरू वादी मात्रै गए, नेपाल सरकार प्रतिवादी। अब नेपाल सरकारलाई भनेको चाहिँ तपाईँको नेपाल सरकारलाई प्रतिवादी बनाएको सम्बन्धित मन्त्रालय होइन र सम्बन्धित प्रदेशको मन्त्रालयलाई विपक्षी बनाएर दायर गरेको मुद्दा हुन् र त्यहाँ बसोबासी गर्ने बसोबासीलाई होइन दायर गरेको मुद्दा पनि होइन। त्यो मुद्दा चाहिँ त्यो किसिमले पनि एकपल्ट चाहिँ होइन आदेश भएको थियो, तर सरकारले खासै भनेको त्यस विषयमा डिफेन्स गर्न सकेन र पछाडि भनेको चाहिँ अब म्याद होइन समय गुज्रेपछि फेरि उनीहरूले पुनरावेदन गरेर होइन तपाईँको चाहिँ अहिले चाहिँ अब फैसला गरेर ल्याएको छ भन्ने कुरा आएको छ। र त्यही विषयलाई टुङ्ग्याउनको लागि चाहिँ एउटा नेपाल सरकार योभन्दा अगाडि भनेको प्रचण्ड सरकार भएको बेला, प्रधानमन्त्री भएको बेला तपाईँको पूर्व सचिव मधुसूदन अधिकारीको संयोजकत्वमा चाहिँ एउटा 7 सदस्यीय समिति त्यही मुद्दाको समस्यालाई मात्र अध्ययन गरेर समस्या समाधान गर्नको लागि एउटा चाहिँ अख्तियारी दिएको थियो त्यो आयोगलाई। त्यो आयोगको कार्यादेशमा प्रष्ट थियो, त्यहाँनिर बसोबास गर्न सकिने होइन बसोबास गर्नलाई चाहिँ अब अथवा चाहिँ निजहरूले जति 29 जनाले दाबी गरेको थिए ती श्रेष्ठ बमोजिमको जग्गामा होइन अब उहाँहरूलाई भनेको बसाउन सकिने अथवा उहाँहरूलाई भनेको त्यो जग्गा दिलाउन सकिने स्थिति छ कि छैन, छ भने त्यहाँनिर जग्गा दिलाउनु निजहरूले दाबी गरेको जग्गा, यदि छैन भने होइन छैन भने कुन कारणले छैन त्यो समेत खोलेर उनीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने कुराको टिआर भनेको चाहिँ दिएर पठाएको थियो। तर पनि त्यो आयोगहरूले चाहिँ के गर्न चाह्यो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय होइन सिडिओ मार्फत यो मुद्दालाई चाहिँ बार्गेनिङको रूपमा अगाडि बढाएर चाहिँ होइन त्यहाँ बसोबास गर्ने बसोबासीहरूलाई होइन तपाईँको चाहिँ भर्सक अब जति पनि घर बनाएको अनि टोइलेट यताउति होइन तपाईँको चाहिँ गोठ बनाएको बाहेक बाँकी जग्गा छाडिदिनु भनेर अनि एक किसिमको चाहिँ लगत सङ्कलन गरौँ होइन, त्यो लगत सङ्कलन गरेर यहाँहरूले चाहिँ सहयोग पनि गर्नुहोस् अनि त्यो हिसाबले चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर उहाँहरूले बारम्बार भनिराख्नुभयो। तर हाम्रो होइन सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या समाधान होइन नगर पहल समिति पथरी संसरीले चाहिँ हामीहरूले गएर चाहिँ के भन्यौँ भन्दाखेरि हामीहरूले उठाउन सकिने स्थिति छैन, निजहरूले प्राप्त गरेको जग्गाको होइन के अरे प्राप्त गरेको पूर्जाको स्रोत पनि खोलिँदैन, त्यो त अदालतले पनि भनिसकेको छ सर्वोच्चले। अर्को कुरा अहिले फैसला भएको छ, तर एउटा मानवीय हिसाबले फैसला कार्यान्वयन गर्न तपाईँहरूलाई होइन प्रशासकहरूलाई एउटा जिम्मेवारी होला।
तर कतिपय कुरामा चाहिँ व्यावहारिक समस्याहरू हुन्छन्, मानवीय समस्याहरू हुन्छन्, ती कुरालाई हेरेर मात्रै तपाईँले पनि यो प्रक्रिया चाहिँ अवलम्बन गरिदिनुहोस् होइन भन्ने खालको चाहिँ एउटा सर्वदलीय होइन भए पनि सर्वदलीयमा हामीहरूले यी कुराहरू राखिसकेपछि सर्वदलीयले पनि त्यहाँ चाहिँ हामी
अहिले फैसला त अनि उनीहरूकै पक्षमा भयो। मान्छे बसेको 28 सालभन्दा 28 सालदेखि नै भनौँ, 28 सालको त नापी नै छ।
हजुर
ओके, धनी पूर्जा पाएको सट्टा भर्नाको नाममा 42 सालतिर। ओके, अब 28 सालदेखि बसेको बसोबास गर्दै आएको मानिसहरूको चाहिँ केही प्रमाणहरू पनि त थिए होला नि त।
अनि त्यो त्यतिखेरको तत्कालीन गाउँ पञ्चायतहरू होइन बैरबन थिए।
हजुर।
अब त्यतिखेर बैरबन हो 35-36 सालमा, 35-36 सालमा चाहिँ घरधुरी करहरू पनि दिएका छन्। अब मैले त्यस्तै घरधुरीकै सन्दर्भमा चाहिँ के कुरा उठाएँ भन्दाखेरि तपाईँले अघि होइन नेपाल सिंह धिमाल अन्तर्गतको अघि मैले भनिसकेँ।
नेपाल
अर्को समस्या भनेको चाहिँ 20 बिघेको समस्या।
अँ
जस्तो त्यो 20 बिघेमा 18 बिघा जमिन छ, त्यहाँ बसोबास गर्ने बसोबासीहरू विरुद्ध हाम्रो चाहिँ जग्गा होइन बलजफ्ती अतिक्रमण गरेर चाहिँ होइन हडपिएर बसेका हुन्।
अँ अँ
त्यसो हुँदाखेरि यो हाम्रो श्रेष्ठ बमोजिमको जग्गा 18 बिघाको होइन बिघाभित्र बसोबास गर्ने बसोबासीहरूलाई उठाएर हाम्रो हक बोक कायम गरी पाऊँ भनेर मुद्दा 42-43 सालमै हालेको हुन् ती पूर्जावालाहरूले। तर पछाडि कस्तो फैसला भयो भन्दाखेरि त्यो पूर्जा पनि होइन तपाईँको चाहिँ अब खारिज गर्न नमिल्ने, अनि त्यस पछाडि बसोबास गर्ने बसोबासीहरूलाई पनि घरधुरी होइन को आधार उठालमा नमिल्ने भनेर त्यस्तो खालको त दोहोरो होइन चरित्रको चाहिँ फैसला त्यतिखेर गरेको पाइन्छ।
अँ उठाउन नमिल्ने।
र त्यस पछाडि ती बसोबासीहरूको चित्त नबुझेर फेरि पुनरावेदन भनेको चाहिँ त्यतिखेर धरान होइन सुनसरीमा हो धनकुटाला, त्यतिखेर भनेको गर्दाखेरि अन्तिममा भनेको चाहिँ फेरि फैसला चाहिँ अब तपाईँहरूको के आधार छ भन्ने प्रसङ्ग आउँदाखेरि घरधुरी कर छन् भन्ने खालको कुरा आयो।
हजुर।
कति सालको? 35-36 साल हो।
35-36 सालको पूर्जा पाएको 42 सालतिर।
त्यतिखेरको तत्कालीन भनेको गाउँ पञ्चायतले दिएको निस्सा हो त्यो घरधुरी कर।
हजुर
त्यसो त्यो निस्साहरू सम्पूर्ण पेस अदालतमा पेस गरिसकेपछि अन्तिममा फेरि होइन खारिज गर्नु पनि नसक्ने, बसोबासीले उठाउन नसक्ने होइन भनेपछि ती कुरालाई पनि हटाएर बसोबासीवालाकै पक्षमा पुनः भनेको पूर्जा खारिज गरेर उसैको नाममा होइन नाप नक्सा गरी कायम गरिदिने भनेर अदालतले फैसला गरिदियो।
गर्यो।
त्यो पनि कार्यान्वयन हुन सकेन।
त्यो कार्यान्वयन भयो कि भएन? भएन। समस्या त्यहाँदेखि आयो नि त।
अब त्यो सकेन। त्यस पछाडि भनेको चाहिँ के पनि भयो भन्दाखेरि अब ब्याङ्कहरूले पनि होइन कतिपय चाहिँ भनेको चाहिँ ब्याङ्कसँग पनि सेटिङ गरेर के गरेर पैसा खुवाएर होइन त्यस्तो जग्गाहरू चाहिँ होइन तपाईँको चाहिँ ब्याङ्कमा समेत भनेको चाहिँ राखिएको अवस्था होइन लोनको लागि। र त्यो जग्गा अन्तिममा गएर चाहिँ कहाँ चाहिँ पुगेको छ भन्दाखेरि अघि मैले भने अन्नपूर्ण मिडिया प्रणाली भन्ने जो छ उसैको नाममा भनेको त्यो 18 बिघाको चाहिँ श्रेष्ठ होइन पूर्जा चाहिँ त्यहाँ पुगेको भन्ने कुरा अहिले आइरहेको छ होइन।
अच्छा,
त्यो यथार्थ के हो? अब यसरी चाहिँ भूमाफियाहरू सल्लाह लाएर माथि माथि सेटिङ गर्ने होइन, अब फिल्डमा पनि आएको छैन, के गरेको छैन, अनि कागजात मिलाउने, कागजात मिलाएर भनेको चाहिँ अब त्यो चाहिँ किनबेचको प्रक्रियाहरू पनि बढेको हो कि भन्ने खालको कुराहरू आएको छ।
उनीहरू यहाँ फिल्डमा पनि आएको छैनन्।
र यो अन्नपूर्ण मिडिया प्रणाली सञ्चालन गर्नको लागि त्यो चाहिँ धितोमा राखिएको हो कि होइन भन्ने पनि शङ्का भइरहेको अवस्था छ।
जस्तो अब ओके, मैले तपाईँलाई वा धितोमा राखेको पनि हुनसक्छ होइन। ओके, म यही प्रसङ्ग 42 सालको धनी पूर्जाले निम्त्याएको यो एउटा समस्या, त्यति बेलै राज्यले चाहिँ पहिल्यैदेखि जुन जङ्गलै फाँडेर बसेका मानिसहरूको बसोबास गरेका बासिन्दाहरूको पक्षमा फैसला चाहिँ गरेको रहेछ, कार्यान्वयन नभएको कारणले गर्दा समस्या आएको रहेछ होइन।
हजुर गरेको छ।
अब राज्यले त्यति बेलै चाहेको भए त त्यसलाई त्यो धनी पूर्जालाई खारेज गरेर यहाँ त मान्छे पहिल्यैदेखि बसेको रहेछ, अझै अन्त ठाउँ सारौँ भनेको भए त सकि नै जान्थ्यो होला यो समस्या। अब अहिले जुन बालेन सरकारले चाहिँ पुरै सुकुम्बासी बस्तीहरू चाहिँ हटाइरहेको अवस्था छ होइन, त्यो विषयलाई चाहिँ लिएर अहिले पथरी शनिचरेमा चाहिँ अलिकति त्रासितको कुराहरू चाहिँ के कस्तो छ नि?
यस्तो छ। अब अहिले यो सरकारको कार्यशैली हेर्दाखेरि यो चाहिँ अब के भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह र सम्बन्धित मन्त्रालय अन्तर्गतबाट चाहिँ जस्तो भनेको चाहिँ अब सुकुम्बासी व्यवस्थापन गर्ने प्रयोजनको लागि हो भने त्यसरी पत्र आउनु पर्थ्यो त्यो चाहिँ निकायबाट। तर अहिले अब जङ्गी अड्डाबाट होइन, सेनाबाट चाहिँ तपाईँको चाहिँ परिपत्र आएको छ।
सेनाबाट
अब यो परिपत्र हेर्दाखेरि चाहिँ अब के हो भन्दा सेनाले चाहिँ कम्तीमा त्यस्तो खालको बसोबासीहरूलाई मनोवैज्ञानिक त्रास पैदा गरिदिने होइन, अनि त्यस पछाडि चाहिँ एक किसिमको चाहिँ प्रभावमा दबाबमा होइन डर त्रास देखाएर चाहिँ त्यहाँबाट चाहिँ विस्थापन गर्ने जुन प्रक्रिया अगाडि बढाएको छ। जस्तै काठमाडौँकै विषयलाई हेर्ने हो भने पनि तपाईँको 2076 साल तपाईँको चाहिँ भदौ 5 गतेको दिन काठमाडौँको जति पनि मनोरा होइन अथवा बागमती किनारमा अथवा विष्णुमती किनारमा बसेका बसोबासीहरूलाई खोलाको किनारदेखि 20 मिटरको हाताभित्र बस्ने सुकुम्बासी अवस्थित बसोबासीहरूलाई हटाउनु पूर्व तपाईँको चाहिँ आवश्यक व्यवस्थापन गरिसकेपछि मात्रै भनेको त्यो 20 मिटरभित्रको चाहिँ पेरिफेरीको चाहिँ पहिलो चरणमा हटाउनु भनेर आदेशै गरेको छ। अब त्यस पछाडि दोस्रोमा भनेको चाहिँ 20 मिटरभन्दा अलिक फरक होइन अलिक टाढो बसेका त्यस्तो बसोबासी छन् भने पनि दोस्रो चरणमा चाहिँ त्यही व्यवस्थापनकै प्रक्रियामा होइन लगेर चाहिँ हटाउनु भन्ने आदेश थियो। अब त्यो आदेशलाई व्यवस्था गरेर एउटा भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको तपाईँको चाहिँ मानव अधिकारसँग सम्बन्धित विषयहरू हुन्छन्। मान्छेको चाहिँ अब तपाईँको चाहिँ के हो भन्दाखेरि होइन अब यो नैसर्गिक अधिकारहरू हुन्छन्, ती अधिकार बाँच्न पाउने अथवा चाहिँ होइन यस्तो पाउने अधिकारहरूको भित्र रहेर मात्रै त्यो कार्य सम्पादन गर्दा उपयुक्त हुन्थ्यो। यो हतारमा गरिएको छ। अब ती सुकुम्बासीहरू अब अहिले भनेको चाहिँ कस्तो खालको चाहिँ आयो भन्दाखेरि अव्यवस्थित बसोबासी र सुकुम्बासी विगतको सरकारहरूले चाहिँ छुट्टै भनेको कानुन बनाएर तिनीहरूलाई निरूपण गर्ने, तिनीहरूको समस्यालाई समाधान गर्ने र तिनीहरूलाई भनेको चाहिँ आवश्यक परे पूर्जा समेत जहाँ जहाँ बसेको छ त्यहाँ उपलब्ध गराउने गरेको चाहिँ कानुनहरू निर्माण गरेको छ। अब त्यो कानुनहरूलाई समेत भनेको चाहिँ व्यवस्था गरेर उहाँले के गर्नु दिनुभयो भन्दाखेरि हटाइदिनु भयो। अहिले देखिराख्नु भएको छ त्यो अब बाख्रा होइन, अब बाख्रा सुँगुर वस्तु हो र त्यो होल्डिङ सेन्टरमा लगेर चाहिँ अहिले हेर्ने भनेको उनीहरूको दर्दनाक अवस्था छ। उनीहरूको चाहिँ होइन जिउने, स्वतन्त्रपूर्वक हिँड्ने होइन, अब जस्तै भनेको पढ्ने अधिकार, हरेक अधिकारबाट उहाँहरू वञ्चित भएर अहिले प्रताडित भएर चाहिँ त्यो पीडामा छटपटिएको अवस्था देखिन्छ।
तत्काल।
अब यसलाई भनेको चाहिँ अब म यो सरकारलाई के सुझाव गर्न चाहन्छु भन्दाखेरि कम्तीमा पूर्व तयारी के के हुनसक्छ। एउटा मान्छेलाई चाहिँ होइन त्यो ठाउँबाट हटाउँदाखेरि कम्तीमा यो सरकारप्रति सहानुभूति प्रकट हुने गरी अथवा यो सरकारलाई होइन चाहिँ यो सरकारले चाहिँ जे होस् एउटा मानव अधिकारलाई होइन अथवा सुकुम्बासीहरूको अधिकारलाई पनि व्यवस्थित गरेर हामीहरूलाई पनि एउटा वैकल्पिक ठाउँहरूमा स्थानान्तरण गर्यो, हामीहरूलाई पनि चित्त बुझिया छ, हामीहरूलाई पनि चित्त बुझ्यो भन्ने हिसाबको कार्यक्रम ल्याउनु पर्थ्यो। त्यो नल्याएको कारणले पनि के हो भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्ने खतरा पनि छ। किन भन्दाखेरि
अब जस्तो अब अहिले पथरीकै शनिसरेकै कुरामा यहाँ चाहिँ सुकुम्बासी र यसो एउटा दोहोरो मुद्दा भएको गरेर जम्मा कति घरधुरी होला?
को अङ्कडामा 9700 800 भन्दा बढी छन् है, 10,000को पेरिफेरीमा हो, अन्य पनि छुटेका होलान् कति होइन। यो स्थिति आँकडा छ।
10,000 घरधुरी
अब यसमा होइन अब तपाईँको चाहिँ मैले भने एउटाले पूर्जा बोकेको अर्कोले चाहिँ होइन भोगचलन गरेको त्यस्तो समस्या चाहिँ लगभग होइन आधीभन्दा बढी अथवा चाहिँ होइन 5500 घरधुरीभन्दा बढी चाहिँ त्यो किसिमको समस्या, एउटा किसिमको समस्या।
गरेको। हजुर।
अर्को किसिमको चाहिँ के देखियो भन्दाखेरि विगतको आयोगहरूले होइन विभिन्न कालखण्डमा भनेको पूर्जा वितरण गरेको देखिन्छ। त्यो आयोगहरूले पनि कस्तो खालको प्रकृतिको जग्गाहरू चाहिँ वितरण गरे भन्दाखेरि स्कुलको संरक्षणमा रहेको, स्वामित्वमा रहेको जग्गाहरू त्यतिखेर स्कुल सञ्चालनको लागि आवश्यक भनेको चाहिँ होइन आर्थिक जुटाएर चाहिँ एउटा भौतिक संरचना निर्माण गर्नको लागि होइन चाहिँ आवश्यक परेको कारणले त्यतिखेर घडेरीहरू वितरण गरेर पनि होइन तपाईँको चाहिँ यो बसन्त आयोगले पनि त्यो प्रक्रिया अन्तर्गतको जग्गाहरू पनि के भन्दाखेरि व्यक्तिको नाममा होइन सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा पूर्जा वितरण गरेको पाइन्छ।
त्यो स्कुलको लाभकरको लागि होला सायद।
सबै समस्या जस्तो भनेको अहिले यहाँ बसोबास गर्ने जति सबै भनेको पहिला त जङ्गलै नै हो।
हो।
त्यसो त जङ्गल भएपछि त्यसलाई आवाज कामत गरेर होइन अब त्यसलाई चाहिँ यो स्थिति एउटा खेतीयोग्य जमिन पनि बनाएको अवस्था। अहिले त अब यो 50 वर्षको होइन अन्तरालमा यहाँको भौतिक संरचना विकासका पूर्वाधारहरू होइन अब हरेक क्षेत्रमा यहीँको चाहिँ अब भनेको चाहिँ तपाईँको बसोबासीहरूले नै भनेको चाहिँ के भन्दा त्यो विकासको पूर्वाधारलाई अगाडि बढाएको देखिन्छ। आफ्नो लगानीहरू पनि होइन प्रशस्त मात्रामा छ। यो अवस्थाको बसोबासीहरूलाई सरकारले स्पष्ट नीति कार्यक्रम होइन लिएर भनेको चाहिँ समाधान गर्नुपर्छ। हाम्रो भनाइ त के छ भन्दा अर्को कुरा मुलुकी देवानी संहिताको होइन 273 मा स्पष्ट के व्यवस्था छ भन्दाखेरि प्रतिकूल भोगाधिकार होइन भोगाधिकार मानिनेछ भन्ने व्यवस्था गरेको छ। प्रतिकूल भोगाधिकार कहिले हुन्छ भन्दाखेरि त्यसको परिच्छेद 1मा चाहिँ होइन उपदफा 1मा यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि होइन कसैको जग्गा चल सम्पत्ति होइन कसैको जग्गा के चल सम्पत्ति वा कसैको अचल सम्पत्ति जमिनको हकमा, चल सम्पत्तिको हकमा पनि 3 वर्ष, जमिनको हकमा भने 30 वर्षभन्दा बढी आफ्नै सोच र होइन आफ्नै होइन सोच र ढङ्गले भोगचलन गरी आएको रहेछ भने त्यस्तो जग्गा समेत निज जसले भोगचलन गर्छ उसैको नाममा चाहिँ प्रतिकूल भोगाधिकार कायम हुन सक्ने व्यवस्था पनि होइन तपाईँ चाहिँ अब मुलुकी देवान संहिताले व्यवस्था गरेको छ। हामीहरूले त्यो पनि भन्यौँ, पटक पटक भनेको हामीहरू चाहिँ अब पथरी संसारीको चाहिँ अब नगरपालिकाबाट गठित समिति भएको हिसाबले यो समस्यालाई र सुकुम्बासी अन्य समस्यालाई समाधान गर्नको लागि आवश्यक भनेको चाहिँ अब सरकारलाई होइन अब विभिन्न मन्त्रालय जस्तो भूमि होइन के अरे भूमि समस्या समाधान आयोग अनि त्यस पछाडि होइन तपाईँको चाहिँ यो भूमि सम्बन्धी भनेको चाहिँ मन्त्री, भूमि सुधार मन्त्रीहरू लगायतको कार्यालयमा गएर हामीहरूले नगरपालिकासँग होइन र हामी सरकारवाला गएर हामीहरूले यो समस्यालाई समाधान गर्नको लागि आवश्यक होइन तपाईँको चाहिँ कानुनहरू निर्माणको लागि हामीहरूले सुझावहरू पनि दिएका छौँ।
अब जस्तो अहिले हेर्दाखेरि जुन बेला राजा वीरेन्द्रले सट्टा भर्ना दिने भनेर धनीपुर्जा बाँडे होइन, कति त्यसमा कतिजना बिचौलिया पनि पसे, कतिजना भू माफियाहरू पनि पसे होइन।
पसे
अब जो मान्छे भोगचलन गर्दै आएको मान्छे पनि छ, अब जसले चाहिँ 2036 साल 36 30 28देखि नै भोगचलन गर्दै जङ्गल फाँडेर चाहिँ बसेर भोगचलन गर्दै आएको मान्छेको जग्गामा अरू मान्छेको धनी पूर्जा हुँदाखेरि एक पीडित त जो भोगचलन गर्दै आएको मान्छे देखियो।
हजुर पीडित देखिन्छ। हजुर
अब यता सट्टा भर्ना चाहिँ राज्यले दियो, उनीहरूले छोडेर त आउनु पर्यो होइन। कोशी टापुबाट पनि छोडेर आए, यता धरान सर्दु जलाधारबाट पनि छोडेर आए, झापाको हुम्से दुम्सेबाट पनि छोडेर आए।
आयो
अब उनीहरूलाई पनि धनी पूर्जा दियो, तपाईँहरूको यो ठाउँमा हो गएर बस्नु भनेर सरकारले पनि भन्यो, तर उनीहरूले यता जग्गा पनि पाएन होइन।
भन्यो
अनि यो विषयमा हेर्दाखेरि
होइन, उनीहरूले जग्गा पाएका हुन् तर अब धेरै भनेको चाहिँ बसेका पनि छन्, तर उताको लगत कट्टा कतिपयले भनेको चाहिँ यस्तो हो, कतिपयले चाहिँ मन नपराएर छोडेका पनि गएका हुन् होइन।
नपाउनेले लगत
अनि त्यसो हुँदाखेरि अब त्यो छोडेर गएको हकमा अब त्यो अर्कै कुरा भयो, उतै पुनर्स्थापित भए होइन, यताको छोडे। अब तर कतिपय चाहिँ भने नि अब लगत कट्टा नगर्ने, उताको पनि अब होइन कायम राख्ने, यताको पनि होइन कायम राखेर श्रेष्ठता निकालेर हिँडिराखेको अवस्थाको जग्गाहरू के जग्गा श्रेष्ठताहरू चाहिँ बढी छन्।
उताको पनि राख्ने, कायम राख्ने, अनि त्यो त कारबाहीको भागीदारमा पर्ला कि छानबिन गर्दै गर्दा जाँदाखेरि।
अनि हामीहरूले यही भने यो चाहिँ हामीहरूले चाहिँ कानुनी रूपमा हामीहरूले के कुरा पनि उठाएको छौँ भने कुनै पनि चल या चल सम्पत्ति वा अचल सम्पत्ति अनाधिकृत रूपले कसैले आर्जन गरेको छ भने त्यस्तो सम्पत्ति होइन स्वत भनेको के भन्दा अनाधिकृत रूपले भनेको चाहिँ यदि आर्जन गरेको छ भने त्योलाई कानुनी कटघरामा ल्याएर अथवा कानुनी रूपले निरूपण गर्ने प्रक्रियाहरू त छ नि त, छ।
जस्तो अब जसले ल ठिक छ,
तर त्यो कुरा विषय उठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अब अहिले सम्बन्धित निकायहरूले पनि खासै भनेको चासो व्यक्त नगरेको होइन एउटा कुरा रह्यो। र हामीहरूले पटक पटक पनि अब यो टिओआर मार्फत अब अधिकार सम्पन्न आयोग मार्फत पनि यो समस्या समाधान गर्नको लागि हामीहरूले चाहिँ सम्बन्धित होइन अब तपाईँको भूमि सुधार मन्त्रालय मन्त्री होइन अब सम्बन्धित विभाग अब नगरपालिका लगायतलाई पनि हामीहरूले यो कुराहरू ध्यान आकर्षण गराएका छौँ। अब यो विषयमा ध्यान आकर्षण गर्दा समेत भनेको खासै होइन त्यस्तो चासो व्यक्त भएन। जस्तो अब यो क्षेत्रमा भानुभक्त ढकाल भनेको निर्वाचित भएको थियो। अब निर्वाचित भइसकेपछि हामीहरूले यो समस्यालाई समाधान गर्नको पनि आवश्यक भनेको कानुन या त्यस्तो कानुन त छ नेपाल सरकारमा अहिले पनि होइन, मौजुदा कानुनहरूले पनि यो समस्यालाई समाधान गर्न भनेको बाटो होइन सहज रूपले होइन अख्तियार गरेको छ।
छ।
तर यहाँ चाहिँ के भयो, भूमाफियाहरू जस्तो भनेको के देखियो भन्दाखेरि जो चाहिँ बाहिरीबाट पूर्जा प्राप्त गरेको पूर्जाहरू चाहिँ राजनीतिक दलकै होइन नेता कार्यकर्ताहरूले चाहिँ ती पूर्जाहरू चाहिँ सस्तोमा किन्ने, अनि त्यस पछाडि चाहिँ अनि होइन अथवा चाहिँ नकिने पनि म मिलाइदिन्छु, अनि त्यस पछाडि भनेको चाहिँ 60 40 50 50 होइन यसरी मिलाउनु पर्छ, ल्याउनुहोस् न हामी जिम्मेवारी भन्ने हिसाबले उहाँहरूले भनेको चाहिँ एउटा चाहिँ होइन राजनीतिक दलका प्रतिनिधिहरूले पनि यो चाहिँ त्यो हिसाबले यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने खालको केही कुराहरू छन्।
भनेपछि अहिले जति पनि धनी पूर्जा पछार्दै आउँछन् नि, अब उनीहरू त बसिरहेछन्, उनीहरूलाई थाहा छैन जो वर्षौँदेखि बसिरहेका छन्, जसले धनी पूर्जा पछार्दै आउँछ राज्यलाई, राज्यको निकायमा मलाई यो जग्गा चाहियो भनेर, अनि के उनीहरूले चाहिँ दुई नम्बरी तरिकाले त धनी पूर्जा त लिएको होइन पक्कै पनि होइन, उनीहरूको चाहिँ सट्टा भर्ना त पक्कै पनि भयो होला।
होइन यस्तो
अनि उनीहरूले पनि त्यो धनी पूर्जा अनुसारको चाहिँ जग्गा नपाउँदा उनीहरू पनि एक किसिमले मारमा परेन नि त।
होइन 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 यस्तो अब त्यस्तो खालको कतिपय चाहिँ सट्टा वर्णसँग सम्बन्धित होइन जति पनि बाहिर पूर्जा बोकेका केही पीडित मान्छेहरू पनि छन्, त्यसमा छैनन् भन्ने कुरा होइन। तर मैले भने 80-90% चाहिँ के छ भन्दा स्रोत नखोलिएको पूर्जाहरू होइन, त्यसले वैधता भनेको प्राप्त गर्न सक्दैन। त्यो अनाधिकृत रूपले भनेको चाहिँ अब श्रेष्ठहरू निकाल्ने अनि त्यहाँदेखि अरूले चाहिँ होइन भोगचलन गरेको जग्गा चाहिँ दाबी गर्ने, यो चाहिँ कानुनी रूपले पनि मिल्दैन। त्यसो हुँदा यो कानुनले पनि वर्जित गरेको छ। अब कानुनले वर्जित गरेको कुरालाई भनेको सरकारले होइन स्पष्ट भनेको सम्बन्धित निकायले एउटा चाहिँ भनेको चाहिँ रोडम्याप बनाएर अनि कसरी समाधान गर्ने भन्ने हिसाबले होइन अगाडि बढाउनु पर्थ्यो, त्यो हुन सकेन। जस्तो एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रै भनेको सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या समाधान नगर होइन पहल समितिको सदस्य हाम्रो चाहिँ दलबहादुर मगरज्यू पनि त्यस्तै समस्यामा बस्नुभएको थियो। अब त्यहाँ धरानको एकजना लिम्बूले होइन सेटिङ गरेको रहेछ त्यो बसेको जग्गाको चाहिँ पूर्जा। अब त्यस विषयमा म होइन तपाईँको चाहिँ मोरङ जिल्ला अदालतमा भनेको चाहिँ मुद्दा पर्यो। अब मुद्दा परिसकेपछि अन्तिममा अदालतले के फैसला गरिदियो भन्दाखेरि तपाईँको चाहिँ जसले भोगचलन गरेको छ, जसले ढालपाल आवाज गरेर हालसम्म भोगचलन गरेको छ, उसैको बसेको के के प्रमाण छ त निस्साहरू होइन, तीहरू चाहिँ होइन को आधारमा चाहिँ अहिले फैसला गरेको छ, पूर्जालाई चाहिँ होइन क्यान्सल गर्ने भनेर भनेको छ। यो प्रक्रियामा पनि हामी जाने भनेका थियौँ, तर कतिपयमा चाहिँ कस्तो खालको मनोवैज्ञानिक प्रभाव पारे के अरे प्रचार गरिदिएका छन् भने अन्य भनेको माफियाहरू है, म के भन्छु भने यो जग्गासँग सम्बन्धित विषयहरूमा चाहिँ भूमाफियाहरू सल्बलाएका छन्। तिनीहरूले चाहिँ के भन्दो रहेछन् भने तपाईँहरू चाहिँ अब सर्वोच्चमा कहीँ जानुभयो भने चाहिँ फेरि हार्नुभयो भने तपाईँहरू सकिनुहुन्छ, त्यसो भन्दा तपाईँहरू नजानु नै उपयुक्त हुन्छ, किन जानुहुन्छ, यस्ता खालका सल्लाह सुझावहरू दिँदो रहेछन्। त्यसमा मनोवैज्ञानिक भनेको असर पर्यो, प्रभाव पर्यो, त्यो कारणले पनि यो मुद्दा चाहिँ अगाडि बढ्न सकेन। हामीहरूले त अझै पनि के भन्दैछौँ भने
अब त निचोड आयो नि सर। राज्यले त सुकुम्बासी बस्ती अनि अव्यवस्थित बस्तीहरूलाई चाहिँ अब व्यवस्थित बनाउने भन्ने विषयको मुद्दाहरू चाहिँ देशैभरि उठिराख्दा होइन, पथरी शनिचरेमा चाहिँ दोहोरो खालको मुद्दाहरू भएको कारणले गर्दा अब तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने योजना छ कि छैन त?
हामीहरूले पनि अब बढाउने भन्ने तयारी छ हाम्रो। भोलि अब होइन भर्सक भनेको भोलि हाम्रो मिटिङ पनि हुँदैछ, एउटा धारणा बनाउने।
हजुर हजुर।
जस्तो अहिले अब विगतको सरकारले होइन सुकुम्बासी, भूमिहीन दलित होइन भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले चाहिँ होइन जहाँ जहाँ बसेका छन् होइन जोखिमपूर्ण स्थितिमा बसेका छन् भने त्यसलाई व्यवस्थापन गर्ने र होइन व्यवस्थापन गर्ने गरी जहाँ चाहिँ जोखिमपूर्वक होइन जोखिम छैन त्यो स्थितिमा बसोबास गर्ने बसोबासीहरूलाई चाहिँ एउटा चाहिँ आयोगले होइन आयोगको टिवारभित्र रहेर जग्गा उपलब्ध गराउने नीति कार्यक्रम त अगाडि बढाएको छ।
छैन।
र अव्यवस्था अब जस्तो सुकुम्बासी भनेको त एउटा चाहिँ अहिलेको सरकारले नबुझेको चाहिँ के देखियो भने नि, सुकुम्बासी भनेको चाहिँ नेपाल अधिराज्यभित्र काहीँ कतै जग्गा जमिन नभएको, हाल अब उसको परिवारले पनि होइन हालसम्म पनि होइन कमाएर या भनेको केही त्यो भने आर्थिक आर्जन गरेर पनि होइन आफू चाहिँ त्यो जग्गा किन्न नसक्ने अथवा श्रेष्ठता भएको जग्गा किन्न नसक्ने अवस्थामा भएको र हाल भोगचलन गरिरहेको ठाउँमा होइन यदि भनेको चाहिँ उसले श्रेष्ठता पाएको रहेनछ भने, पूर्जा पाएको रहेनछन् भने त्यस्तोलाई नापनक्सा गरेर पूर्जा दिने भन्ने व्यवस्था थियो, त्यो निःशुल्क दिने हो। र अर्को भनेको नीति के थियो भन्दाखेरि अव्यवस्थित बसोबासी भनेको चाहिँ नेपाल अधिराज्यभित्र काहीँ कतै जग्गा जमिन भएको, श्रेष्ठता पनि भएको, तर हाल भोगचलन गरेको जग्गा चाहिँ होइन तपाईँको चाहिँ 10 वर्षभन्दा अगाडि होइन तपाईँको चाहिँ अभिलेखमा वन क्षेत्र भए पनि हाल चाहिँ आवादमा परिणत भएको जग्गा छ भने त्यस्तो बसोबासीहरूले पनि न्यूनतम भनेको राज्यको चाहिँ 8% राजस्व, 8% न्यूनतम, अधिकतममा 200%सम्म राजस्व लिएर अव्यवस्थित बसोबासी र सुकुम्बासी भूमिहीनहरूलाई एकपटकको लागि व्यवस्थित गर्ने प्रयोजनको लागि भनेर चाहिँ त्यो प्रक्रिया अवलम्बन गरिएको थियो। अब अहिले हेर्ने हो भने चाहिँ के हो भनेर तपाईँको चाहिँ सुकुम्बासी र हुकुमबासीको रूपमा चाहिँ चित्रण गर्यो। कतिपय त हुकुमबासी पनि होलान् त्यो आफ्नै कुरा ठाउँमा, तर कतिपयको चाहिँ के छ भन्दाखेरि तपाईँको जो सुकुम्बासी बसिसकेपछि भनेको त अब 50 वर्षको अन्तरालमा नाति पनाति पनि भइसकेका छन्। तिनीहरूले त आफ्नै तरिकाले भनेको चाहिँ होइन अब होइन विभिन्न काम गरेर भनेको चाहिँ आय स्रोतहरू होइन अथवा चाहिँ तपाईँको आर्थिक होइन आर्थिकहरू अब त उनीहरूले चाहिँ व्यवस्थापन गरेर कमाएर अब अहिले ठुला ठुला काहीँ भनेको घरहरू पनि बनाएको अवस्थाहरू छन्। अब त्यस्तो बसोबासीहरूलाई चाहिँ हुकुमबासी भन्ने हिसाबले जुन व्यवहार गरिएको छ, जुन खालको चाहिँ अहिले सामाजिक सञ्जालमा होइन त्यस्तो खालको चाहिँ अनि होइन तपाईँको चाहिँ प्रक्षेपण भइरहेछ अथवा होइन आइरहेछ, यो विषय अत्यन्तै गम्भीर हो। सरकारले स्पष्ट भनेको सूक्ष्म ढङ्गले अध्ययन गर्ने, उसको पृष्ठभूमि के हो त विगतदेखि अहिलेसम्मको त्यो हेर्ने हो क्या। नहेरिकन त्यो ढङ्गले गरिदिँदाखेरि तपाईँको चाहिँ ती सुकुम्बासी पछाडिबाट भनेको चाहिँ अव्यवस्थित बसोबासी भइहाले, काहीँ जग्गा जमिन छ भने त उसले किनेको भयो, तर अव्यवस्थितलाई पनि व्यवस्थित गर्ने प्रक्रिया त यो सरकारले अवलम्बन गर्नुपर्छ नि त। त खोलाधार किनारमा भनेको के उनीहरूलाई भनेको चाहिँ सुकुम्बासीहरू चाहिँ आफ्नै होइन तपाईँको चाहिँ त्यहाँ खुसीले आफ्नै भनेको चाहिँ अब त्यहाँ चाहिँ होइन खुसीका साथ भनेको बस्न चाहेको हो नि त, होइन नि त। खुसीले त त्यो त बाध्यताले हो नि, परिस्थितिले हो नि।
ठाउँ नपाएर।
त्यो बस्न विवश त्यो सुकुम्बासीहरूलाई तपाईँको कुनै व्यवस्थापनै नगरिकन होइन यसरी चाहिँ हताहत भनेको चाहिँ होइन तपाईँको चाहिँ त्यो मनोवैज्ञानिक त्रास सिर्जना गरेर सेनालाई भनेको चाहिँ तथ्याङ्क सङ्कलन गर्न लगाएर, सेना के को लागि म सोध्न चाहन्छु, सेना नै हो त त्यसको तालुकदार अड्डा? संवैधानिक रूपले भनेको नमिल्ने यस्तो खालको कि यो मुलुकमा भनेको कि तानाशाही भनेको चाहिँ अब सैनिक शासन अबको चाहिँ होइन एउटा चाहिँ यो चाहिँ सुरुवात हो कि होइन। त्यसो भन्दाखेरि यो कुरालाई भनेको सरकारले भनेको स्पष्ट उसले होइन नीति कार्यक्रम अथवा त्यो संवैधानिक व्यवस्था अन्तर्गत रहेर यो समस्यालाई समाधान गर्नुपर्छ।
अब तपाईँलाई के लाग्छ, पथरी शनिसरेको समस्या चाहिँ जो आदिमकालदेखि नै बसोबास जङ्गल फाँडे, आदिमकाल त नभनौँ, जङ्गल फाँडेर बसोबास गर्दै आएका, भोगचलन गर्दै आएका चाहिँ बासिन्दाको पक्षमा कार्यान्वयन हुन्छ कि त जसले अहिले त धनीपुर्जा बोकेर त अब यो मेरो जग्गा हो भनेर चाहिँ अहिले त उहाँहरूले पनि त सम्बन्धित निकायहरू त धाइरहेका छन् होइन?
हो होइन, यो विषयमा चाहिँ के हो भन्दाखेरि जो यहाँ बसोबास गर्ने होइन, जसले अब होइन ढालफाँड होइन जङ्गल हुँदाको अवस्थामा ढालफाँड आवाज गरेर आएर हालसम्म भोगचलन गरेको छन्, उसैको नाममा यो जग्गाको स्वामित्व यो सरकारले भनेको चाहिँ कायम गरिदिनुपर्छ। किन भन्दाखेरि मैले अघि पनि धेरै प्रसङ्ग आयो, त्यो धनी पूर्जा त अनधिकृत रूपले प्राप्त गरेका छन् भने तिनीहरूलाई क्यान्सलै गर्नुपर्छ है।
अब त्यो धनी पूर्जा चाहिँ खारेज कारबाही। हजुर।
अनि जति पनि भनेको त्यो अवस्थामा मन नपराएर होइन ठाउँ ठाउँमा बोकेर गए जाँदाखेरि भनेको उनीहरूले पूर्जा अहिलेसम्म बोकेका छन् र त्यो क्षेत्रमा अन्य मान्छे बसोबास गरेको छ होइन। त्यतिखेरै बसेको भए त डाँडा काँडा आवाज पनि गरेको थिएन, केही थिएन होइन। त्यस्तो अवस्थामा कसरी हामी बस्यौँ भने त्यो जोखिम मोल्न चाहेन तिनीहरूले।
जस्तो अब त्यति बेला सट्टा भर्ना गर्दाखेरि उनीहरूले धनी पूर्जा दियो, यहाँ गएर बस्नु भने, अनि उनीहरू बसेनन्, फेरि उनीहरू पुनः फर्के फर्के पनि उनीहरूसँग धनी पूर्जा चाहिँ यहाँको जग्गाको छ।
बसेनन्, फर्के हो। त्यस्ताहरूले पनि छ छ छ हो। त्यस्तोहरूलाई भने यदि भने वास्तविक हुन् भने पहिचान गरेर उनीहरूलाई पनि यथोचित रूपले होइन मुआब्जा दिने हो कि होइन काहीँ व्यवस्थापन गर्ने हो कि या कसरी गर्ने, त्यो एउटा स्पष्ट नीति होइन अख्तियार चाहिँ गर्नुपर्छ। र यो समस्या समाधान गर्नलाई चाहिँ अधिकार सम्पन्न आयोग मार्फत गर्नु पर्यो। होइन भने कानुन बमोजिम भनेको छानबिन गर्नु पर्यो। छानबिन गरिसकेपछि आएपछि त एउटा तथ्याङ्क आउँछ नि त, त्यो तथ्याङ्कले के भन्छ त?
होइन। अब उहाँहरूले प्राप्त गरेको श्रेष्ठता अगाडिको हो कि होइन बसोबास गर्ने चाहिँ होइन बसोबासीहरूको चाहिँ होइन अब अगाडि हो, अथवा बसोबास जेठो हो कि श्रेष्ठता जेठो? अब बसोबास जेठोको हुँदाखेरि उनीहरूले त्यतिखेरको तत्कालीन गाउँ पञ्चायतहरूले दिएको निस्साहरू के केहरू के छन्?
त्यति बेला त धनी पूर्जाको त नाम निशानै थिएन।
छ थिएन। त्यतिखेर त अब कहाँ धनीपुर्जा चाहिँ 2021 सालदेखि न भनेको चाहिँ भूमि सुधार लागू भएको, त्योभन्दा अगाडि त सबै त्यस्तै त थियो त होइन। खोरिया फाँडेर भस्मे फाँडेर तयार पारिएको क्षेत्र न हो। त्यसो भन्दा यो हिसाबले आएको समस्यालाई एउटा चाहिँ होइन एउटा चाहिँ मानवीय हिसाबले भनेको समाधान गर्ने दिशामा लाग्नुपर्छ। हामी पनि यो समस्यालाई पटक पटक भनेको चाहिँ होइन धेरै पटक हामी गयौँ सङ्घीय सरकारमा को मन्त्रालयमा पनि बस्यौँ, टियुआरमा पनि हामीले के व्यवस्था गरेका छौँ भने अर्को समस्या फेरि एउटा छ, दुईटा पूर्जा, एउटै जग्गाको दुईटा पूर्जा, दोहोरो होइन दोहोरो स्वामित्व जस्तो देखिने। अब एउटाले भोगचलन गरिरहेछ, उसँग भनेको पूर्जा छ, त्यही बसोबास गरेको त्यही पूर्जाको ठाउँमा अर्कोले भनेको पूर्जा बोकेर हिँडेको छ मेरो भन्दै।
धनी पूर्जा छ। अच्छा।
अब यो समस्यालाई समाधान गर्नको लागि भनेको चाहिँ हाल गठित भनेको चाहिँ अहिले पनि भूमि होइन तपाईँको चाहिँ भूमि आयोग छ नि त होइन, भूमि समस्या समाधान आयोग, त्यो आयोगले पनि होइन त्यो पनि छन्, निकै छन्।
त्यस्तो त्यो खालको चाहिँ पूर्जा चाहिँ कति छ, कति छन् होला यहाँ?
त्यो आयोगले पनि के भनेको थियो, हामीहरूले भनेको त्यही आयोगको चाहिँ होइन कार्यदेशमै भनेको व्यवस्थापन होइन व्यवस्था छिराएर चाहिँ हामीहरूले ल्याएको थियौँ। त्यो एउटा चाहिँ के भन्दाखेरि त्यो समस्यालाई पनि समाधान गर्न सक्ने, जो भनेको बाहिरी बोकेको पूर्जालाई होइन क्यान्सल गरेर जसले बसोबास गरेछ उसैको नाममा उसैसँग भनेको चाहिँ पूर्जा छ भने उसैलाई भनेको स्वामित्व कायम गरिदिने गरेको चाहिँ होइन त्यो टियुआरमा चाहिँ व्यवस्था गरेर आएको थियो।
करिब
अर्को कुरा
कति घर धुरी होलान् जस्तो पहिल्यैदेखि भोगचलन गर्दै आएर पछि धनी पूर्जा पाएको र पछि चाहिँ सट्टा भर्नाको नाममा धनी पूर्जा पाएको, एउटै जग्गाको चाहिँ दुईवटा धनी पूर्जा पाएको चाहिँ लगभग कति घर धुरी होलान् यो पथरी शनिचरेमा?
पथरी शनिसरेमा घरधुनी भन्दा पनि यस्तो पूर्जा चाहिँ सीमित छन् होइन, बसोबासीहरू चाहिँ अलिक बढी छन्, धेरै छन्, सीमित छ, त्यत्रो धेरै छैन।
जस पूर्जा चाहिँ सीमितै छ, थोरैले निकाले।
धेरै जस्तो 200 अब 300 400को हाराहारीमा होला, तर बसोबास गर्ने बसोबासीहरू चाहिँ 5000 6000को घरधुरी सङ्ख्यामा छ। त्यो एउटा। अर्को भनेको चाहिँ हामीले टियुआरमा अहिलेकै आयोगको टियुआरमा के व्यवस्था गरायौँ भन्दाखेरि त्यो भूमि सुधार मन्त्रालय अन्तर्गत हामीले सुझाव दिएर होइन तपाईँको चाहिँ टियुआरभित्रै भनेको छिरायौँ। के भन्यो भने अब जसले भनेको पहिला भनेको जसले भनेको जङ्गल हुँदाकै बखत भने ढालफाँड आवाज गुल्जार गरेर आएर हालसम्म भोगचलन गरी आएको जग्गामा पछिबाट होइन अथवा 32 होइन 2028 32 36 सालमा अब ढालफाँड आवाज गुल्जार गरेर आए। अब पछिबाट भनेको 42 43 सालमा चाहिँ अब राजनीतिक पहुँच होइन देखि हरेकको पहुँचको आधारमा चाहिँ सेटिङको आधारमा चाहिँ होइन भूमाफियाहरूको मिलेमतोमा चाहिँ बाहिरी कित्ता काट गरेर निकालिएको त्यस्तो श्रेष्ठहरूलाई होइन त्यस्तो चाहिँ पूर्जाहरूलाई आवश्यक छानबिन गरेर होइन सम्बन्धित निकायमा समस्या समाधानको लागि लेखी पठाउने भन्ने समेतको व्यवस्था गरेर हामीहरूले ल्याएको थियौँ।
धनी पूर्जा
त्यो पनि कार्यान्वयन हुन सकेन। अब अहिलेको जेनजी आन्दोलन लगायतका समस्याहरूले एउटा होइन परिस्थिति विकास गरेर एउटा सरकार गठन भएको छ।
जस्तो अब त्यो पथरी बजार छ नि मेन पूर्व पश्चिम महेन्द्र राजमार्ग, त्यो बजार छ नि, त्यो बजार चाहिँ कति नम्बरमा पर्यो?
एक नम्बर।
1 नम्बर।
अब त्यो समस्या पनि त 35-36 सालदेखि बसोबास गर्ने बसोबासीहरू हुन् है।
त्यहाँको समस्या चाहिँ कस्तो हो?
अब त्यहाँनिर चाहिँ के भन्दाखेरि बसन्त आयोग होइन 2055 सालको नापीले चाहिँ एक किसिमको भनेको चाहिँ तपाईँको चाहिँ मोट कायम हुनु बाँकी रहेको सेतो पूर्जा छ है। अब तर अभिलेखमा के छ भन्दाखेरि सबै अहिले त्यो क्षेत्र चाहिँ बन्द छ। त्यसो हुँदा त्यहाँको बसोबासीहरूले तपाईँको चाहिँ पूर्जा पाउनबाट वञ्चित भयो। किन भन्दाखेरि त्यहाँको चाहिँ एक किसिमको चाहिँ पूर्जा लगभग तयारी भइसकेको थियो।
वितरण गरै गरेन।
अन्तिममा भनेको वितरण गर्ने बेलामा चाहिँ अब त्यहाँदेखि चाहिँ वनसँग चाहिँ होइन वन र यता चाहिँ भूमि ऐन बाँझिएकोले अनि बाँझिएपछि भनेको चाहिँ वनले भनेको मिल्दैन भन्यो, यसमा भनेको हामी होइन सही गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो चाहिँ होइन तपाईँको चाहिँ माथि नै संशोधन कानुनी संशोधन गरेर आउनुपर्छ भन्ने विषय भएको कारणले त्यो अड्किएको छ। अब त्यसो हुँदाखेरि अब त्यस्तै भनेको तपाईँको चाहिँ भने कानी पोखरी होइन पनि पुरानो बस्ती हुन्, 2028 होइन त्यो 28-30 सालदेखिकै बसोबासीहरू अहिले पनि त्यो एउटा चाहिँ त्यहाँ पनि एउटा चाहिँ मनोवैज्ञानिक त्रास पैदा भएको छ।
हो।
किन भन्दाखेरि त्यो वन अभिलेखमा वन क्षेत्र छ, वनसँगै जोडिएको पनि छ होइन।
तपाईँ राजमार्गसँग जोडिएको छ। त्यसो हुँदाखेरि त्यस्तो बसोबासीहरूले अहिले त्यहाँ संरचनाहरू देख्नुभयो भने अत्यन्तै ठुल्ठुलो संरचनाहरू, बिल्डिङहरू छन्।
दुई तले तिन तले बिल्डिङहरू छ।
अब त्यो देखेर के भन्दाखेरि अहिलेको सरकारले कस्तो चाहिँ भनेको चाहिँ अब भनौँ कस्तो खालको हिसाबले भनेको यो विषयलाई होइन तपाईँको सम्प्रेषण गरेको छ भन्दाखेरि सबैलाई भ्रमित पार्ने खालको भ्रमित पार्ने खालको चाहिँ उनीहरूले भनेको चाहिँ यो कुरालाई चाहिँ होइन सम्प्रेषण गरेको देखिन्छ। अब तिन तले कसरी बनी सहयोग गर्न नसकिने होइन, त्यो जग्गा उपलब्ध गराउन नसकिने, रायसहित भनेको सर्वदलीयले एक किसिमको चाहिँ होइन चाहिँ मौखिक रूपले उहाँहरूलाई जानकारी पनि समेत दिएर त्यस पछाडि भनेको त्यो आयोगको पदावधि पनि समाप्त भयो। कस्तो खालको चाहिँ सरकारलाई सुझाव होइन पेस्यो त्यो चाहिँ हामीहरूलाई अब खासै जानकारी छैन, तर त्यहाँ चाहिँ जग्गा उपलब्ध गराउनै नसकिने भन्ने बेहोराको चाहिँ हामीले पेस्यौँ भन्ने खालको कुराहरू छन्।
जस्तो अब म तपाईँलाई सोधिहालेँ, पूर्जा पाएको 42तिर,
42 43
42-43तिर पूर्जा पाएको, बसोबास गरेको 32 सालदेखि नै, 28 सालदेखि नै भनौँ, 32 सालको त नापी नै छ होइन त?
28 32 35 36 हो।
ए 36 सालको।
28 सालको नापी। मान्छेले प्राकृतिक स्रोत साधनको उपभोग गर्न पाउँछ, उसले भनेको चाहिँ त्यहाँ घर टहरा बनाएर बस्न पाउने नैसर्गिक अधिकार छ। मान्छे जन्मेपछि प्राकृतिक स्रोत साधनको होइन उपभोग गर्ने अधिकार त त्यो त नैसर्गिक अधिकार हो नि। त्यसो हुँदाखेरि त्यस्तो प्राकृतिक होइन न्यायको सिद्धान्त समेतलाई भनेको चाहिँ यो सरकारले मनन गर्न जरुरी छ।
अब अहिलेको सन्दर्भमा पथरी शनिचरे, पथरी बजार, विशेष त पथरी बजार त्यो त सबै वनको जङ्गल वनको चाहिँ जग्गा रहेछ, वन छ।
अभिलेखमा बन्छ।
अब अहिले त्यहाँ त दुई तले तिन तले घरहरूदेखि लिएर त्यहाँ त बाक्लो बस्ती नै छ होइन। अब अहिलेको राज्यले चाहिँ के गर्ला, त्यो बजार उठाउला अथवा
होइन, त्यो यस्तो हो, यो राज्यले उठाउँदैन, त्यो एउटा आयोगले त होइन। अब अहिले अस्तिको लगतले पनि निस्सार दिइसकेको छ। अर्को भनेको बसन्त आयोगले पनि होइन नाप नक्सा गरेर चाहिँ तपाईँको चाहिँ होइन मोटकायम हुन बाँकी छ, मोटकायम हुन बाँकी छ, त्यो श्रेष्ठ कार्यान्वयन हुन बाँकी हो।
बाँकी छ
त्यो स्थितिसम्मको त्यो समस्या हो। र अन्य भनेको त अब ठाउँ ठाउँमा भनेको अव्यवस्थित रूपले होइन बसोबास गरेका छन् होइन। अब त्यो कुराहरू अब त्यो सरकारले आफ्नै किसिमले अघि पनि भने स्पष्ट भनेको चाहिँ के भन्दा सुकुम्बासीहरूलाई पुनर्स्थापित कहाँ गर्ने पूर्व तयारीका साथ होइन योजनाका साथ ल्याउनुपर्छ र हटाउनुपर्छ र तत्कालै भनेको चाहिँ हटाउने। अनि यो जोखिम न्यूनीकरणको नाममा होइन अब तपाईँ प्राकृतिक विपदहरू त हिजो पनि आएको थियो, आज पनि आउँछ, आउँदै गरेको छ, त्यो भइरहेको छ नि त। 2-4 महिना 6 महिना भनेको चाहिँ होल्ड गरेर यो समस्यालाई यो ढङ्गले समाधान गर्ने भनेर एउटा विकल्प ल्यायो भने त्यो विकल्पमा भनेको सुकुम्बासीहरूलाई पुनर्स्थापित गर्न सकिन्छ। र सुकुम्बासीको चाहिँ त्यो भनेको अब यो काठमाडौँको दृश्यले पनि होइन एउटा मानव अधिकार नै नभएको हो कि होइन, मान्छेले मान्छेको भावना मर्म नबुझेको हो कि होइन, यो सरकार त्यो दिशामा संवेदनशील भएको अवस्था देखिँदैन। किन भन्दाखेरि एउटा कारुणिक दृश्यहरू पनि देख्यो नि त। त्यहाँ के देख्यो भन्दाखेरि अब बालबालिका, असहाय होइन, वृद्ध, अपाङ्ग, अनि त्यसमा गर्भवती महिला होइन, त्यस्ता खालका अनि अब त्यस्तो रोगीहरूको अहिले देखिएको छ नि त सामाजिक होइन मिडियामा भनेको त आइराखेको छ। त्यो सबै हेर्ने हो भने त मान्छेले मान्छेकै मर्म नबुझ्ने भने हामी मान्छे हुनुको चाहिँ होइन अर्थ के हो होइन। कतिपयले कुनै सन्दर्भमा मैले देखाएको छु तपाईँको चाहिँ माछाले, ठुलो माछाले सानो माछालाई निल्ने भन्छ, यो प्रक्रिया हुन्छ भन्छ। हामी मानव चेतनशील प्राणी भन्छौँ, संसारको सर्वश्रेष्ठ प्राणीमध्ये पनि गन्छौँ, अनि हाम्रो विवेक चाहिँ त्यो माछामा लगेर चाहिँ जोडाइदिने, माछाको स्तरमा होइन रूपमा चाहिँ स्थापित गरिदिने, त्यो ढङ्गले होइन दृष्टिकोण बनाएर हेर्ने हो भने त्यो राम्रो प्रक्रिया हो त होइन नि त। त्यसो हुँदाखेरि त्यो कुराहरूलाई पनि हामीहरूले चाहिँ हेर्न होइन र मनन गरेर त्यो कार्यलाई चाहिँ एउटा होइन कसरी हुन्छ त्यो हिसाबले चाहिँ एउटा निचोडभन्दा पनि एउटा चाहिँ त्यो खालको विकल्प योजनाहरूका साथ अगाडि आउनुपर्छ भन्ने मेरो धारणा छ।
निचोडमा चाहिँ। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा पथरी शनिचरीमा भएको समस्या जुन चाहिँ धेरैले थाहा थिएन होला, जुन चाहिँ समस्या दोहोरो धनी पूर्जा, कसैको एउटै जग्गामा दुईवटा धनी पूर्जा छ, कसैकोमा भोगचलन पहिल्यैदेखि 2028-29 सालदेखि नै जङ्गल फाँडेर बसेका मान्छेहरू अहिलेसम्म छन्, तर त्यो बस्तीमा त्यो जग्गामा अरूको धनी पूर्जा चाहिँ पछि 2042 सालतिर निस्केको देखिन्छ। त्यो समस्या आखिर कस्तो हो, के हो भन्ने विषयमा थोरै कुराकानी हाम्रो देवेन्द्र वानेमसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई के लाग्यो अहिलेको यत्रो सान्दर्भिक कुराकानी हुँदै गर्दा, के न्याय दिनुपर्छ त के त्यो धनी पूर्जावालालाई हो कि या त पहिल्यैदेखि फडानी गरेर बसोबास गर्दै आएका बासिन्दाहरूलाई? अब एकचोटि चाहिँ तपाईँले कमेन्टमा पनि राय सुझावहरू चाहिँ दिनुहोला। र पथरीको विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि साँच्चीकै भन्नुपर्दा कतै भूमाफियाहरूको पनि चलखेल चाहिँ धेरै नै भएको जस्तो चाहिँ देखिन्छ। समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
हवस् त, यहाँले पनि होइन चाहिँ मलाई एउटा यो सुकुम्बासी तथा अव्यवस्थित बसोबासको विषयमा आफ्नो धारणा र यो पथरी संसरी नगरपालिकाभित्रको समस्यालाई उजागर गरेर होइन एउटा चाहिँ यो चाहिँ अब चाहिँ सरकारलाई समेत होइन एउटा चाहिँ यो सन्देश प्रवाह गर्नको निम्ति मलाई फोरम उपलब्ध गराइदिनु भएकोमा यहाँको टिमलाई, यहाँको होइन युनिट टिमलाई चाहिँ सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या समाधान नगर पहल समिति पथरी संसदको तर्फबाट एकमुष्ट यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।